साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले बागमती प्रदेश विशेष जेनरल नलेजका क्वेसनहरू चाहिँ हामीले डिस्कस गर्नेछौँ। बागमती प्रदेशको विभिन्न जानकारीहरूको बारेमा छलफल गर्नेछौँ। यो नोट चाहिँ आदरणीय आसमण उपाध्याय सर, गिब्सन राई र तिलाचन सापकोटा सरहरूले चाहिँ विद्यार्थीहरूको सहजताका लागि चाहिँ उपलब्ध गराउनु भएको हो। त्यसैले यसको सम्पूर्ण क्रेडिट चाहिँ हामीले उहाँलाई दिनुपर्छ। साथीहरू, यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरूको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले बेला बेलामा ल्याइराख्छु। आउनुहोस् आजको भिडियोलाई चाहिँ सुरु गरौँ बागमती प्रदेशको भौगोलिक अवस्थाबाट है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, बागमती प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी बागमती प्रदेशले नेपालको क्षेत्रफलको 13.79 भाग चाहिँ ओगटेको छ। कति पर्सेन्ट ओगटेको छ भन्दा कुल क्षेत्रफलको 13.79% भूभाग चाहिँ ओगटेको छ। यस प्रदेशको स्थायी राजधानी हेटौँडा मकवानपुर हो भनेपछि बागमती प्रदेशको चाहिँ स्थायी राजधानी चाहिँ कहाँ रहेको छ भन्दा हेटौँडा मकवानपुरमा रहेको छ। यो प्रदेश 26 डिग्री 55 मिनेट उत्तरी अक्षांशदेखि 28 डिग्री 23 मिनेट उत्तरी अक्षांशसम्म चाहिँ फैलिएको छ। त्यसैगरी यो प्रदेशमा चाहिँ 13वटा जिल्लाहरू रहेका छन् भने लुम्बिनी प्रदेश सबैभन्दा बढी जिल्ला भएको दोस्रो प्रदेश पनि हो भनेको छ। बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। 13वटा जिल्लाहरू रहेका छन्। त्यसैगरी यो प्रदेश चाहिँ हिमाल पहाड र तराई प्रदेश मिलेर बनेको छ। यसको पूर्वमा चाहिँ कोशी प्रदेश रहेको छ। यस प्रदेशको पश्चिममा गण्डकी प्रदेश रहेको छ। यस प्रदेशको दक्षिणमा मधेस प्रदेश रहेको छ भने यस प्रदेशको उत्तरी सिमानामा चाहिँ चीन रहेको छ भनेर भनेको छ। अब यो कुन कुन सिमानामा चाहिँ के के पर्दछ भनेर पनि सम्झिनु पर्यो। अब यस प्रदेशको सबैभन्दा अग्लो ठाउँ रसुवा जिल्लाको लामटाङ लिरुङ हिमाल हो भनेको छ। अब बागमती प्रदेशको चाहिँ सबैभन्दा अग्लो ठाउँ कुन हो भनेर सोध्न सक्छ। यसको सही उत्तर चाहिँ के रहेको छ भन्दा रसुवा जिल्लाको लामटाङ लिरुङ हिमाल चाहिँ सबैभन्दा अग्लो ठाउँ रहेको छ। त्यसैगरी यस प्रदेशको सबैभन्दा होचो ठाउँ चाहिँ चितवनको गोलाघाट रहेको छ। चितवनको गोलाघाटको चाहिँ कति रहेको छ भन्दाखेरि एल्टिच्युड चाहिँ 141 मिटर रहेको छ। नेपालको प्रामाणिक समय दोलखा जिल्लामा अवस्थित गौरीशङ्कर हिमाललाई आधार मानेर कायम गरिएको छ भनेको छ। कुन हिमाललाई चाहिँ आधार मानेर चाहिँ प्रामाणिक समय निर्धारण गरिएको छ भनेर सोध्न सक्छ कहिलेकाहीँ। गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानेर प्रामाणिक समय चाहिँ कायम गरिएको। यो हिमाल चाहिँ अब यो नेपालको प्रामाणिक समय विक्रम सम्वत 2001 गते निर्धारण गरिएको हो भनेको छ। नेपालको समय ग्रिनविच मिन टाइम भन्दा 5 घण्टा 45 मिनट छिटो रहेको छ। नेपालको पूर्वदेखि पश्चिमसम्म 8 डिग्री देशान्तरको फरक छ, जसको कारण विक्रम सम्वत 2042 सालभन्दा पहिला झापा र कञ्चनपुरको समयमा 32 मिनटको फरक रहेको थियो भनेर भनेको छ। यो प्रदेशमा 5000 मिटरभन्दा माथिका 61वटा हिम चुचुराहरू रहेका छन्। त्यसैगरी यहाँ हेरौँ बागमती प्रदेशमा रहेका 13वटा जिल्लाहरू चाहिँ कुन कुन रहेका छन् भनेर यहाँ चाहिँ छुट्याएर दिएको छ। 13वटा जिल्लाहरूमध्ये हिमाली जिल्लाहरू चाहिँ कुन कुन रहेका छन् भन्दा धादिङ, दोलखा, रसुवा, रामेछाप, सिन्धुपाल्चोक गरेर चाहिँ 5वटा हिमाली जिल्लाहरू रहेका छन्। त्यसैगरी पहाडी जिल्लाहरू चाहिँ नुवाकोट र काभ्रेपलाञ्चोक गरी चाहिँ 2वटा पहाडी जिल्लाहरू रहेका छन् भने उपत्यकाभित्रका जिल्लाहरू चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर गरी 3वटा रहेका छन् भने भित्री मधेसका जिल्लाहरू चाहिँ चितवन, सिन्धुली र मकवानपुर गरेर 3वटा जिल्लाहरू रहेका छन्। यसरी चाहिँ यी सबै जोड्दाखेरि चाहिँ 13वटा जिल्लाहरू चाहिँ बागमती प्रदेशमा रहेका छन्। 5 2 7 3 10 3 13 है, 13वटा चाहिँ टोटल जिल्लाहरू रहेका छन्। अब हेरौँ सबैभन्दा ठुलो र सानो भनेर दिएको छ विभिन्न जिल्लाहरूलाई। क्षेत्रफलको आधारमा ठुलो जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ र यसको एरिया अथवा क्षेत्रफल चाहिँ 2542 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी जनसङ्ख्याको आधारमा ठुलो जिल्ला चाहिँ काठमाडौँ रहेको छ र काठमाडौँको जनसङ्ख्या चाहिँ कति रहेको छ भन्दा 20,41,587 जना रहेको छ। त्यसैगरी क्षेत्रफलको आधारमा सानो जिल्ला चाहिँ भक्तपुर रहेको छ र भक्तपुरको क्षेत्रफल चाहिँ कति रहेको छ भन्दा 119 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी जनसङ्ख्याको आधारमा सानो जिल्ला चाहिँ रसुवा रहेको छ र जनसङ्ख्या कति रहेको छ रसुवाको भन्दा 46,689 जना रहेको छ। यसरी तपाईहरुले चाहिँ सबैभन्दा ठुलो र सानो क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा चाहिँ जान्नुपर्ने हुन्छ। त्यसैगरी यहाँ हेर्नुहोला सबैभन्दा धेरै र कम भनेको छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला चाहिँ काठमाडौँ रहेको छ, 10वटा निर्वाचन क्षेत्र रहेको छ। सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ भक्तपुर रहेको छ र जनसङ्ख्या वृद्धि दर चाहिँ कति रहेको छ भन्दा 3.35% रहेको छ। त्यसैगरी सबैभन्दा कम वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ रामेछाप रहेको छ र यसको जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक रहेको छ, कति रहेको छ भन्दा 1.67% चाहिँ रहेको छ। त्यसैगरी सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला चाहिँ काठमाडौँ रहेको छ र जनघनत्व कति रहेको छ भन्दा 5169 जना चाहिँ प्रति वर्ग किलोमिटरमा चाहिँ यसको जनघनत्व रहेको छ। त्यसैगरी सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ रसुवा रहेको छ। रसुवाको जनघनत्व चाहिँ कति रहेको छ भन्दा 30 जना प्रति वर्ग किलोमिटर है, प्रति 1 स्क्वायर किलोमिटरमा चाहिँ 30 जनाको जनघनत्व चाहिँ रहेको छ रसुवामा र यो चाहिँ सबैभन्दा कम जनघनत्व भएको जिल्ला रहेको छ बागमती प्रदेशको। त्यसैगरी धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ रहेको छ, जसमा चाहिँ 11वटा गाउँपालिका रहेको छ। धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ रहेको छ। त्यसैगरी सबैभन्दा धेरै साक्षरता दर भएको जिल्ला चाहिँ काठमाडौँ रहेको छ। सबैभन्दा कम साक्षरता दर भएको जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ। त्यसैगरी सहकारी संस्था बढी भएको जिल्ला चाहिँ काठमाडौँ रहेको छ। सहकारी संस्था कम भएको जिल्ला चाहिँ मकवानपुर रहेको छ। सडक बढी भएको जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ। त्यसैगरी सडक कम भएको जिल्ला चाहिँ भक्तपुर रहेको छ। यी विभिन्न जानकारीहरू चाहिँ तपाईहरुले सरर याद गर्नुहोला, कुनै न कुनै रूपमा चाहिँ तपाईहरुलाई प्रश्न सोध्न सक्छ। त्यसैगरी आधारभूत खानेपानी बढी पुगेको जिल्ला चाहिँ दोलखा रहेको छ। आधारभूत खानेपानी कम पुगेको जिल्ला चाहिँ सिन्धुली रहेको छ। पक्की पुल बढी भएको जिल्ला चाहिँ काभ्रे पलाञ्चोक र चितवन रहेको छ भने यस प्रदेशमा झोलुङ्गे पुल बढी भएको जिल्ला चाहिँ धादिङ रहेको छ। बागमती प्रदेशमा झोलुङ्गे पुल बढी भएको जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ यसको सही उत्तर रहेको छ धादिङ। त्यसैगरी प्रशासनिक तथा राजनैतिक अवस्थाहरू हेरौँ। स्थापना चाहिँ विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालको संविधान लागू भएपछि राज्य विभाजन गरी बनेका 7 प्रदेशहरूमध्ये एक प्रदेश हो भनेर भनेको छ। यसको स्थापना चाहिँ कहिले भयो भन्दा विक्रम सम्वत 2072 साल असोजको 3 गते। त्यसैगरी बागमती प्रदेश भनेर चाहिँ नामाकरण कहिले गरियो भन्दा विक्रम सम्वत 2076 साल पुसको 27 गते है। विक्रम सम्वत 2076 साल पुसको 27 गते चाहिँ प्रदेश नम्बर 3 लाई चाहिँ बागमती प्रदेश भनेर चाहिँ नामाकरण गरिएको हो। विक्रम सम्वत 2076 पुस 27 मा हेटौँडा मकवानपुरलाई स्थायी राजधानी चाहिँ घोषणा गरियो भनेको छ। जो 2076 साल पुसको 27 गते नै हेटौँडा मकवानपुरलाई चाहिँ स्थायी राजधानी घोषणा गरिएको हो। त्यसैगरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ 33वटा रहेका छन् टोटलमा र प्रदेश सभा निर्वाचन क्षेत्र चाहिँ 66वटा र समानुपातिक 44 गरेर 110 चाहिँ प्रदेश सभा सदस्य रहेका छन्। त्यसैगरी यस प्रदेशमा रहेका उपमहानगरपालिका चाहिँ एउटा रहेको छ। त्यसैगरी यस प्रदेशमा रहेका नगरपालिका चाहिँ 41वटा रहेको छ। यस प्रदेशमा रहेका गाउँपालिका 74वटा रहेको छ। त्यसैगरी बागमती प्रदेशमा रहेका जम्मा ओडाको सङ्ख्याहरू चाहिँ 1121वटा रहेको छ। त्यसैगरी बागमती प्रदेशमा रहेका जम्मा स्थानीय तहहरू चाहिँ 119वटा रहेका छ। नगरपालिका विहीन जिल्ला चाहिँ रसुवा रहेको छ। गाउँपालिका विहीन जिल्ला चाहिँ काठमाडौँ र भक्तपुर रहेको छ। धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ रहेको छ, 11वटा गाउँपालिका रहेको छ भने एकमात्र गाउँपालिका भएको जिल्ला चाहिँ चितवन रहेको छ र चितवनको गाउँपालिकाको नाम चाहिँ इच्छाकामना गाउँपालिका रहेको छ। त्यसैगरी एउटा उपमहानगरपालिका चाहिँ कुन हो भन्दा हेटौँडा उपमहानगरपालिका रहेको छ। एउटा मात्रै उपमहानगरपालिका चाहिँ बागमती प्रदेशको हेटौँडा उपमहानगरपालिका रहेको छ।
त्यसैगरी बागमती प्रदेशका जिल्लाहरूको चाहिँ छोटो जानकारी भनेर यहाँ दिएको छ। जस्तै रसुवा जिल्लाको चाहिँ सदरमुकाम रहेको छ धुन्चे र यसको क्षेत्रफल चाहिँ 1544 वर्ग किलोमिटर रहेको छ र स्थानीय तह चाहिँ 5वटा गाउँपालिका रहेको छ। त्यस्तै गरी हेर्न सक्नुहुन्छ धादिङ जिल्लाको चाहिँ सदरमुकाम धादिङ बेसी रहेको छ र यसको क्षेत्रफल चाहिँ 1936 वर्ग किलोमिटर रहेको छ र नगरपालिका चाहिँ 2वटा रहेका छ भने 11वटा गाउँपालिका रहेको छ। यसरी चाहिँ विभिन्न जिल्लाहरूको चाहिँ सदरमुकाम कहाँ रहेको छ र जिल्लाको क्षेत्रफल कति रहेको छ वर्ग किलोमिटरमा र कतिवटा स्थानीय तहहरू रहेका छन् भनेर चाहिँ तपाईहरुलाई यो टेबलमा दिएको छ। तपाईहरुले चाहिँ यसलाई स्क्रिनसट गरेर अर्थात् आफ्नो नोटमा उतारेर चाहिँ राख्न सक्नुहुन्छ। जस्तै चितवनको चाहिँ सदरमुकाम कहाँ रहेको छ भन्दा भरतपुरमा रहेको छ र चितवनको क्षेत्रफल चाहिँ 2218 वर्ग किलोमिटर हो भने यसको स्थानीय तहहरू चाहिँ एउटा महानगरपालिका जुन चाहिँ भरतपुर महानगरपालिका रहेको छ र 5वटा नगरपालिका र एउटा चाहिँ गाउँपालिका रहेको छ। यसरी चाहिँ बागमती प्रदेशको जम्मा क्षेत्रफल चाहिँ 20,300 वर्ग किलोमिटर रहेको छ, जसमा चाहिँ 74 गाउँपालिका, 41 नगरपालिका, 3वटा महानगरपालिका, एउटा उपमहानगरपालिका गरी जम्मा 119वटा चाहिँ स्थानीय तह रहेको छ बागमती प्रदेशको। त्यसैगरी बागमती प्रदेशको चाहिँ 12वटै जिल्ला सम्बन्धी जानकारी भनेर यहाँ दिएको छ। जस्तै रसुवा हेर्नुहोला, रसुवा चाहिँ बागमती प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको हिमाली जिल्ला रहेको छ। त्यसैगरी अमरसिंह थापाले आत्महत्या गरेको जिल्ला हो हैन, यो चाहिँ गोसाइकुण्डमा चाहिँ आत्महत्या गरेका थिए अमरसिंह थापाले। त्यसैगरी नगरपालिका नभएको जिल्ला पनि रहेको छ रसुवा। जनसङ्ख्या चाहिँ 46,689 रहेको छ। लैङ्गिक अनुपात चाहिँ 106.1, जनघनत्व सबैभन्दा कम 30 रहेको छ प्रति वर्ग किलोमिटरमा र वार्षिक वृद्धि दर 0.72% रहेको छ। त्यसैगरी स्थानीय तह चाहिँ 5वटा गाउँपालिका मात्र रहेको छ। त्यसैगरी गोसाइकुण्ड, सरस्वती कुण्ड, भैरवकुण्ड, सूर्यकुण्ड, नागकुण्ड, गणेशकुण्ड र पार्वती कुण्ड सहित चाहिँ 7वटा कुण्डहरू चाहिँ रहेका छन् रसुवामा। त्यसैले रसुवालाई चाहिँ 7 कुण्डको जिल्ला पनि भनिन्छ है। 7 कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्यो भने रसुवा चाहिँ यसको सही उत्तर रहेको छ। त्यसैगरी 7 तालको जिल्ला चाहिँ कास्की रहेको छ है। 7 कुण्डको जिल्ला चाहिँ रसुवा, 7 तालको जिल्ला चाहिँ कास्की रहेको छ। त्यसैगरी दोलखाको चाहिँ के के रहेका छन् विशेषता भन्दा नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी रहेको जिल्ला भनेको छ। दोलखाको जिरीलाई चाहिँ हामीले नेपालको स्विजरल्यान्ड भनेर चिन्दछौँ। त्यसैगरी यसको पुरानो नाम चाहिँ अभयपुर रहेको छ। नेपालको प्रामाणिक समय निर्धारण गर्ने हिमाल गौरीशङ्कर हिमाल 7134 मिटरको चाहिँ गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा रहेको छ भनेको छ। गौरीशङ्कर हिमाल चाहिँ दोलखा जिल्लामा रहेको छ। यस्तै गरी तपाईहरुले चाहिँ यी विभिन्न जिल्लाहरूको चाहिँ विभिन्न विशेषताहरू चाहिँ हेर्नुहोला। त्यसैगरी म्याग्नेसाइट खानी रहेको जिल्ला भनेर भनेको छ दोलखा जिल्लालाई। त्यसैगरी 3 नम्बरमा चाहिँ नुवाकोट जिल्लाको चाहिँ विशेषताहरू दिएको छ। पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको जिल्ला कुन हो भन्यो भने नुवाकोट रहेको छ। त्यसैगरी जनघनत्व कति रहेको छ भन्दा 235 रहेको छ। वार्षिक वृद्धि दर चाहिँ 0.5% ऋणात्मक रहेको छ। चामलका लागि प्रसिद्ध शिखर बेसी है, यो चाहिँ नुवाकोटमै पर्छ। नेपालको सबैभन्दा बढी फिल्म सुटिङ हुने जिल्ला पनि नुवाकोट रहेको छ हैन। सात तले दरबार रहेको जिल्ला शेर दरबार पृथ्वीनारायण शाहले चाहिँ दिव्य उपदेश दिएको महल भनेको छ। त्यसैगरी रामेछाप जिल्लाको विशेषताहरू दिएको छ। 3 लालको जिल्ला कृष्णलाल, गङ्गालाल, पुष्पलाल भनेर दिएको छ। त्यसैगरी नेपाली साहित्यका प्रथम शहीद सुब्बा कृष्णलाल अधिकारी उहाँ पनि रामेछापबाटै हुनुहुन्थ्यो। त्यसैगरी हलो आकारको जिल्ला भनेको छ। रामेछापलाई चाहिँ हलो आकारको जिल्ला पनि भनिन्छ। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला पनि रामेछाप रहेको छ। त्यसैगरी फलामका लागि प्रख्यात चाहिँ ठोसे भन्ने ठाउँ पनि रामेछाप जिल्लामा रहेको छ। त्यसैगरी धादिङ जिल्लाको हेर्नुहोला। धादिङ जिल्लाको चाहिँ के के रहेको छ विशेषता भन्दा नेपालको सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला है, यो चाहिँ 11वटा जिल्ला 11वटा गाउँपालिका चाहिँ रहेको छ धादिङ जिल्लामा। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला चाहिँ 11वटा। त्यसैगरी धादिङ जिल्लालाई चाहिँ उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्लाको रूपमा लिइन्छ। त्यसैगरी नेपालको सबैभन्दा लामो जिल्ला, उत्तरदेखि दक्षिणसम्म फैलिएको जिल्ला भनेर चाहिँ धादिङ जिल्लालाई चिनिन्छ। त्यसैगरी सिन्धुली जिल्ला हेर्नुहोला। सिन्धुली जिल्लाको चाहिँ विशेषता के के रहेको छ भन्दा सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेर चाहिँ सिन्धुलीलाई चिनिन्छ। कतिवटा जिल्लासँग चाहिँ सिमाना जोडिएको छ भन्दा 10वटा जिल्लाहरूसँग चाहिँ सिमाना जोडिएको छ। त्यसैगरी जुनारका लागि प्रख्यात जिल्ला रहेको छ सिन्धुली। युद्धकला सङ्ग्रहालय भएको जिल्ला पनि सिन्धुली रहेको छ। कमलामाई सिद्धेश्वर देवालय, कुशेश्वर महादेव, पञ्चकन्या पोखरी, भद्रकाली मन्दिर, सिन्धुली गढी, हरिहर गढी लगायतका विभिन्न गढीहरू चाहिँ सिन्धुलीमा रहेका छन्। त्यसैगरी सिन्धुपाल्चोक जिल्लाको चाहिँ विशेषताहरू हेर्नुहोला। क्षेत्रफलका हिसाबमा बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला रहेको छ सिन्धुपाल्चोक चाहिँ। जुगल हिमाल अवस्थित रहेको जिल्ला। जुगल हिमाल चाहिँ कुन जिल्लामा पर्छ भन्दा सिन्धुपाल्चोक जिल्लामा पर्दछ। त्यसैगरी प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्रहरू रहेका छन् र जनघनत्व चाहिँ 103 प्रति वर्ग किलोमिटर रहेको छ। देशमा सबैभन्दा बढी सन्यासी बसोबास गर्ने जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ। उत्तर हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ। त्यसैगरी नेपालको पहिलो साक्षर जिल्ला पनि सिन्धुपाल्चोक रहेको छ है। नेपालको पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ। कहिले साक्षर घोषणा भएको भन्दा विक्रमसम्म 2071 साल असारको 2 गते है। नेपालको पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ। कहिले भएको भन्दा विक्रमसम्म 2071 साल असारको 2 गते। त्यसैगरी पिस्कर हत्याकाण्ड भएको जिल्ला पनि हाम्रो सिन्धुपाल्चोक रहेको छ। त्यसैगरी भैरवकुण्ड झरना, गुम्साथल झरना चाहिँ सिन्धुपाल्चोकमा पर्दछन्। त्यसैगरी मेलम्ची खानेपानीको मुहान भएको जिल्ला पनि सिन्धुपाल्चोक रहेको छ। मेलम्ची खानेपानीको मुहान भएको जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ। त्यसैगरी 8 नम्बरमा रहेको छ काभ्रे पलाञ्चोक। नेपालको एकमात्र सूचना पार्क भएको जिल्ला बनेपा है। नेपालको एकमात्र सूचना पार्क भएको जिल्ला बनेपा चाहिँ काभ्रे पलाञ्चोकमा पर्दछ। 12 वर्षमा मकर मेला लाग्ने बनेपाको सूचना पार्कमा है। त्यसैगरी काभ्रे पलाञ्चोकमा चाहिँ के के रहेको छ भन्दा काठमाडौँ विश्वविद्यालय, महाभारत ट्रेल चाहिँ रहेको छन्। त्यसैगरी जनघनत्व चाहिँ 261 रहेको छ। त्यसैगरी 9 नम्बरमा रहेको छ मकवानपुर जिल्ला। मकवानपुर जिल्लामा चाहिँ प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्र रहेको छ। त्यसैगरी बागमती प्रदेशको स्थायी हेटौँडा राजधानी रहेको जिल्ला है। यो हेटौँडा चाहिँ कहिले स्थायी राजधानी घोषणा भएको भन्दा विक्रमसम्म 2076 साल पुसको 27 गते। त्यसैगरी यसको जनघनत्व चाहिँ मकवानपुर जिल्लाको 192 जना चाहिँ प्रति वर्ग किलोमिटरमा रहेको छ। त्यसैगरी नेपालको मानव निर्मित ठुलो ताल चाहिँ इन्द्र सरोवर, यो पनि मकवानपुरमै रहेको छ। मुलाको लागि प्रख्यात स्थान चितलाङ रहेको, तलेजु भवानीको खड्ग राखिएको आगमयर। त्यसैगरी Shahid park, disaster recovery centre, data centre चाहिँ रहेको। यो चाहिँ विभिन्न डाटा सेन्टरहरू चाहिँ हाम्रो मकवानपुरमा रहेको छ। त्यसैगरी 10 नम्बरमा रहेको छ चितवन जिल्ला। चितवन जिल्लाको विशेषताहरू हेरौँ। प्रतिनिधि सभाको 3वटा र प्रदेश सभाको 6वटा निर्वाचन क्षेत्रहरू रहेको छ। एक बास्केट र साइकलको जिल्ला भनेर पनि चिनिन्छ चितवनलाई चाहिँ एक बास्केट र साइकलको जिल्ला भनेर पनि चिनिन्छ। त्यसैगरी जलबिरे झरना पनि चितवनमा रहेको छ र चितवन जिल्लाको जनघनत्व चाहिँ 325 जना प्रति वर्ग किलोमिटर रहेको छ र वार्षिक वृद्धि दर चाहिँ 2.07% रहेको छ। र चितवनमा चाहिँ प्रख्यात रहेको सौरा प्रख्यात रहेको छ। त्यसैगरी चितवन राष्ट्रिय निकुञ्ज रहेको छ, जुन चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज रहेको छ। हात्ती, गैँडा, बाघ बढी पाइने र तोरीका लागि प्रख्यात पनि चितवन रहेको छ है। तोरीका लागि प्रख्यात ठाउँ कुन हो भन्यो भने चितवन रहेको छ। त्यसैगरी बासमती चामलका लागि प्रसिद्ध रहेको छ। उपरदाङगढी थारू सङ्ग्रहालय, गिद्ध, हात्ती, गैँडा प्रजनन केन्द्रहरू रहेको छ।
त्यसैगरी चितवनमा रहेका विभिन्न तालहरू चाहिँ गडुवा, कसरा, तमरथैला, मुजुरा, 20 हजारी, नन्दभाउजू, वैकुण्ठे ताल, कमल ताल, यी विभिन्न तालहरू चाहिँ रहेका छन्। त्यसैगरी दासढुङ्गा हत्याकाण्ड घटेको जिल्ला है, दासढुङ्गा हत्याकाण्ड घटेको जिल्ला चाहिँ कुन रहेको छ? चितवन रहेको छ। दासढुङ्गा हत्याकाण्ड घटेको जिल्ला चाहिँ चितवन रहेको छ। त्यसैगरी दियालो बङ्गला चाहिँ महेन्द्रले बनाएको दियालो बङ्गला पनि चितवनमा रहेको छ। त्यसैगरी ललितपुर जिल्लाको चाहिँ विशेषताहरू हेरौँ। विश्वकला परिषदले 35औं कला नगरी घोषणा गरेको जिल्ला भनेको छ। विश्वकला परिषदले 35औं कला नगरी घोषणा गरेको जिल्ला भनेको छ। त्यसैगरी नेपालको पहिलो पूर्ण साक्षर जिल्ला रहेको छ। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भन्यो भने चाहिँ ललितपुर जिल्ला रहेको छ। त्यसैगरी ललितपुर जिल्लाको जनघनत्व चाहिँ 1433 जना प्रति वर्ग किलोमिटर रहेको छ र वार्षिक वृद्धि दर 1.58% रहेको छ। रुद्रायणी नाच नाचिने एकमात्र जिल्ला ललितपुर रहेको छ। क्षेत्रफलमा दोस्रो सानो जिल्ला है, क्षेत्रफलमा पहिलो सानो जिल्ला चाहिँ भक्तपुर रहेको छ भने दोस्रो सानो जिल्ला चाहिँ ललितपुर रहेको छ। त्यसैगरी नागदह, गुइताल पोरखी दक्षिणबाट चाहिँ उत्तरतर्फ बग्ने एकमात्र नदी कर्मनसा पनि ललितपुर जिल्लामा पर्दछ है। दक्षिणबाट उत्तरतर्फ बग्ने एकमात्र नदी कर्मनसा नदी चाहिँ ललितपुर जिल्लामा पर्दछ। त्यसैगरी काठमाडौँ जिल्लाको चाहिँ विशेषताहरू हेरौँ। यो चाहिँ नेपालको राजधानी रहेको छ र प्रतिनिधि सभाको 10वटा र प्रदेश सभाको 20वटा निर्वाचन क्षेत्रहरू रहेको छ। यसमा चाहिँ काठमाडौँ जिल्लाको जनघनत्व चाहिँ 5169 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसैगरी वार्षिक वृद्धि दर चाहिँ 1.51% रहेको छ र काठमाडौँमा चाहिँ पशुपतिनाथ मन्दिर, बौद्ध स्वयम्भू रहेका छन्। त्यसैगरी सबैभन्दा बढी जनसङ्ख्या र जनघनत्व भएको जिल्ला नारायणहिटी सङ्ग्रहालय, खुल्ला सङ्ग्रहालय, लायकु दरबार किर्तिपुरमा रहेको छ। युद्ध स्मारक पार्क किर्तिपुरमा रहेको छ। त्यसैगरी क्षेत्रफलमा यो चाहिँ तेस्रो सानो जिल्ला रहेको छ। गाउँपालिका नभएको जिल्ला पनि काठमाडौँ रहेको छ। गाउँपालिका नभएको जिल्ला चाहिँ कुन रहेको छ भन्दा काठमाडौँ रहेको छ। र मन्दिरै मन्दिरको सहर भनेर पनि काठमाडौँलाई चिनिन्छ। बागमती र विष्णुमती नदी रहेका छन् काठमाडौँमा र काठमाडौँ उपत्यकाको जिल्ला भनेर काठमाडौँ, भक्तपुर र ललितपुरलाई चिनिन्छ है। काठमाडौँ उपत्यकाको जिल्ला भनेर चाहिँ तीनवटा जिल्लाहरूलाई चिनिन्छ, काठमाडौँ, भक्तपुर र ललितपुर। त्यसैगरी 13 नम्बरमा चाहिँ भक्तपुर जिल्ला रहेको छ। भक्तपुर जिल्लाको चाहिँ विशेषताहरू हेरौँ। क्षेत्रफलमा नेपालको सबैभन्दा सानो जिल्ला रहेको छ। जम्मा 119 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ। त्यसैगरी प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाको 4वटा निर्वाचन क्षेत्रहरू रहेको छ। नेपालको सबैभन्दा सानो स्थानीय तह भक्तपुर नगरपालिका रहेको छ। त्यसैगरी भक्तपुर जिल्लाको जनघनत्व चाहिँ 3631 जना प्रति वर्ग किलोमिटर रहेको छ र वार्षिक वृद्धि दर चाहिँ 3.25% रहेको छ। त्यसैगरी नेपालको चाहिँ सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ भक्तपुर रहेको छ। कति छ भन्दा 3.25% रहेको छ। त्यसैगरी भक्तपुरलाई चाहिँ नेपालको रोम सहरको रूपमा चाहिँ मानिन्छ। 12औं शताब्दीमा राजा आनन्ददेवले स्थापित गरेका हुन् र भक्तपुरमा चाहिँ 4वटा नगरपालिकाहरू रहेको छ। त्यसैगरी गाउँपालिका विहीन जिल्ला रहेको छ काभ है। काठमाडौँ र भक्तपुर चाहिँ गाउँपालिका विहीन जिल्लाहरू चाहिँ रहेका छन्। गाउँपालिका नभएको जिल्ला कुन कुन हो भन्दा काठमाडौँ र भक्तपुर रहेको छ। त्यसैगरी भातगाउँले टोपी प्रख्यात जिल्ला चाहिँ कुन हो भन्दा भक्तपुर है। भक्तपुर चाहिँ भातगाउँले टोपीले चाहिँ प्रख्यात रहेको जिल्ला रहेको छ। अब यसमा चाहिँ नेपालको सबैभन्दा पुरानो मन्दिर चागुनारायण मन्दिर पनि भक्तपुरमा रहेको छ। न्यातपोल मन्दिर भनेको चाहिँ सबैभन्दा लामो मन्दिर, यो पनि भक्तपुरमै रहेको छ। रु 100को नोटमा न्यातपोल मन्दिरको फोटो रहेको छ है। रु 100को नोटमा चाहिँ कुन मन्दिरको फोटो रहेको छ भनेर पनि तपाईहरुलाई सोध्न सक्छ। यो चाहिँ न्यातपोल मन्दिरको चाहिँ फोटो रहेको छ। त्यसैगरी बागमती प्रदेशमा अवस्थित केही नदीहरूको बारेमा जानकारी भनेर दिएको छ। बागमती नदीलाई चाहिँ तराईमा पुगेपछि रौतहट र सर्लाही जिल्ला सिमानाको काम गर्छ भनेको छ। यो नदी पशुपतिनाथ मन्दिरको किनारा भएर बग्दछ। यो नदी कुनै पनि नदीसँग नमिसिकन भारत पुग्दछ है।
त्यसैगरी त्रिशुली नदी चाहिँ यो नदी उद्गम स्थल चाहिँ गोसाइकुण्ड अथवा तिब्बत हो। यो नदीको लम्बाइ 200 किलोमिटर रहेको छ। यो नदीको पौराणिक नाम धर्मधार हो भनेको छ। यसरी चाहिँ विभिन्न नदीहरूको चाहिँ विशेषताहरू दिएको छ। हजुरहरूले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। त्यसैगरी जनसङ्ख्या 2078 को जनगणना अनुसार चाहिँ 2078 को राष्ट्रिय जनगणना अनुसार जनसङ्ख्या कति रहेको छ भन्दा 61,16,866 जना रहेको छ र यो चाहिँ कुल जनसङ्ख्याको 17.6% हुन आउँछ, जसमा पुरुषको जनसङ्ख्या चाहिँ 49.84% रहेको छ भने महिलाको जनसङ्ख्या चाहिँ 50.15% रहेको छ र जनघनत्व चाहिँ 301 जना प्रति वर्ग किलोमिटर रहेको छ है। बागमती प्रदेशको चाहिँ जनघनत्व कति रहेको छ भन्दा 301 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसैगरी जनसङ्ख्या वृद्धि दर चाहिँ 0.97% रहेको छ। लैङ्गिक अनुपात चाहिँ 79.36 रहेको छ। परिवार सङ्ख्या चाहिँ 15,70,127 रहेको छ। परिवारको औसत आकार चाहिँ 3.89 जना रहेको छ। परिवारको औसत आकार चाहिँ कति रहेको छ भन्दा 3.89 जना रहेको छ बागमती प्रदेशको। त्यसैगरी सबैभन्दा बढी परिवारको औसत आकार भएको जिल्ला चाहिँ मकवानपुर रहेको छ, 4.41 जना। त्यसैगरी सबैभन्दा कम परिवारको औसत आकार भएको जिल्ला चाहिँ दोलखा रहेको छ, 3.49 जना रहेको छ। त्यसैगरी नगरपालिकाको जनसङ्ख्या चाहिँ 77.3% रहेको छ भने गाउँपालिकाको जनसङ्ख्या चाहिँ 22.7% रहेको छ। त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ 5 वर्ष वा सोभन्दा बढी उमेरका साक्षरता दर चाहिँ 82.1% रहेको छ। 5 वर्ष वा सोभन्दा बढी उमेरका साक्षरता दर चाहिँ कति रहेको छ भनेर तपाईहरुलाई सोध्न सक्छ, 82.1% रहेको छ। कुल जनसङ्ख्यामा अपाङ्गता कति रहेको छ भन्दा 2% है। कुल जनसङ्ख्याको 2% चाहिँ अपाङ्गता जनसङ्ख्या रहेको छ। त्यसैगरी कुल जनसङ्ख्यामा पुरुषको अपाङ्गता चाहिँ 53.1% रहेको छ भने कुल जनसङ्ख्यामा महिलाको अपाङ्गता चाहिँ 46.9% रहेको छ। त्यसैगरी बागमती प्रदेशको पुरुषको साक्षरता दर चाहिँ 88.3% रहेको छ र महिलाको साक्षरता दर चाहिँ 76% रहेको छ। पुरुषको साक्षरता दर चाहिँ कति रहेको छ भन्दा 88.3% रहेको छ भने महिलाको साक्षरता दर चाहिँ 76% रहेको छ। त्यसैगरी आर्थिक रूपले सक्रिय जनसङ्ख्या चाहिँ 64.7% रहेको छ है। आर्थिक रूपले सक्रिय जनसङ्ख्या चाहिँ कति रहेको छ भन्दा 64.7% रहेको छ। त्यसैगरी बागमती प्रदेशको दोस्रो आवधिक योजना है, यो चाहिँ 2081-82 देखि 2085-86 सम्मको जुन 16औं योजना छ, यो आवधिक योजनाको बारेमा चाहिँ हामीले जानकारी लिगौँ। दीर्घकालीन सोच चाहिँ बागमती प्रदेशको रूपान्तरण, आर्थिक समृद्धि र समतामूलक समाज चाहिँ यसको नारा रहेको छ दीर्घकालीन सोचको है। त्यसैगरी लक्ष्य चाहिँ सुशासन अभिवृद्धि गर्दै समृद्ध तथा समतामूलक प्रदेश निर्माण गर्ने चाहिँ यसको लक्ष्य रहेको छ। र लक्ष्यहरू चाहिँ कतिवटा रहेका छन् भन्दा 12वटा लक्ष्यहरू रहेका छन् है। बागमती प्रदेशको चाहिँ दीर्घकालीन सोचको लक्ष्यहरू कतिवटा रहेका छन्, 12वटा रहेको छ। त्यसैगरी दोस्रो आवधिक योजना र सङ्घीय सरकारको 16औं योजनाका केही लक्ष्यहरू भनेर चाहिँ यहाँ तपाईहरुलाई टेबल दिएको छ। यो तपाईहरुले चाहिँ टेबल हेर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ केही कुराहरूको चाहिँ मैले यहाँ चाहिँ जस्तै मैले चाहिँ यहाँ केही सूचकहरूको बारेमा चाहिँ विभिन्न के के लक्ष्यहरू रहेको छ त्यो चाहिँ तपाईहरुलाई जानकारी दिनेछु। जस्तै औसत आर्थिक वृद्धि दर आधारभूत मूल्यमा चाहिँ 16औं योजनाको लक्ष्य चाहिँ कति पुर्याउने रहेको छ भन्दा 7.3% पुर्याउने लक्ष्य रहेको छ 2085-86 सम्ममा। भने बागमती प्रदेशको चाहिँ दोस्रो योजनाको लक्ष्यले चाहिँ 2085-86 सम्ममा बागमती प्रदेशको औसत आर्थिक वृद्धि दर चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ भन्दा 6.4% रहेको छ।
त्यसैगरी प्राथमिक क्षेत्रको वृद्धि दर चाहिँ औसतमा बागमती प्रदेशको 6.8% पुर्याउने लक्ष्य रहेको छ भने 16औं योजनाको लक्ष्य चाहिँ 3.9% रहेको छ। त्यसैगरी प्रति व्यक्ति आय चाहिँ 16औं योजनाले चाहिँ 2413 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ भने बागमती प्रदेशको दोस्रो योजनाको लक्ष्य चाहिँ कति रहेको छ भन्दा 3580 अमेरिकी डलर पुर्याउने चाहिँ लक्ष्य रहेको छ। त्यसैगरी गरिबीको रेखामुनिको जनसङ्ख्या चाहिँ 16औं योजनाले 12% पुर्याउने लक्ष्य राखेको छ भने 12%मा झार्ने लक्ष्य राखेको छ भने बागमती प्रदेशको दोस्रो आवास योजनाको लक्ष्यले चाहिँ कतिसम्म झार्ने लक्ष्य लिएको छ भन्दा 7.6%मा चाहिँ झार्ने लक्ष्य लिएको छ। यसरी चाहिँ तपाईहरुले विभिन्न सूचकहरूको चाहिँ कति कति लक्ष्य पुर्याउने लक्ष्यहरू रहेको छ, तपाईहरुले यसलाई सर हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईहरुले स्क्रिनसट गरेर आफ्नो नोटमा पनि उतार्न सक्नुहुन्छ र पछि हेर्न सक्नुहुन्छ। त्यसैगरी बागमती प्रदेश सरकारले तय गरेको दीर्घकालीन सोचका 12वटा क्षेत्रहरू भनेर दिएको छ, जसमा चाहिँ सुसंस्कार, सुख र समृद्धि गरेर चाहिँ 3वटा पार्टमा चाहिँ विभाजन गरेको छ। सुसंस्कारतर्फ चाहिँ 4वटा दिएको छ। त्यसैगरी सुखतर्फ चाहिँ 4वटा र समृद्धितर्फ 4वटा गरेर चाहिँ टोटल 12वटा क्षेत्रहरू चाहिँ यसले छुट्याएको छ। सुसंस्कारतर्फ चाहिँ सम्पदाहरूको संरक्षण र विकास, भाषा, कला र संस्कृति र साहित्यको संरक्षण र विकास, त्यसैगरी परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज गरेर चाहिँ 4वटा क्षेत्रहरू दिएको छ भने सुखतर्फ चाहिँ स्वास्थ्य र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान गरेर 4वटा क्षेत्रहरू चाहिँ दिएको छ। त्यसैगरी समृद्धितर्फ पनि 4वटा चाहिँ क्षेत्रहरू दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेटबाट चाहिँ केही कुराहरू हेरौँ है त। प्रदेश सभामा पेश चाहिँ कहिले भएको भन्दा विक्रम सम्वत 2082 असारको 1 गते अर्थमन्त्रीद्वारा चाहिँ प्रदेश सभामा पेश भएको थियो। कुल बजेट कति रहेको छ बागमती प्रदेशको भन्दा रु 67 अर्ब 47 करोड 73 लाख 27 हजार चाहिँ रहेको छ। र खर्चतर्फ चाहिँ चालुतर्फ रु 26 अर्ब 4 करोड 46 लाख 91 हजार छ भने पुँजीगततर्फ चाहिँ रु 41 अर्ब 43 करोड 26 लाख 36 हजार चाहिँ रहेको छ। प्रतिशतमा हेर्ने हो भने चाहिँ चालुतर्फ चाहिँ 38.60% रहेको छ भने पुँजीगततर्फ चाहिँ 61.40% रहेको छ। त्यसैगरी यहाँ चाहिँ विभिन्न बजेटका उद्देश्यहरू दिएको छ, यसलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै सहकार्य र साझेदारी मार्फत लगानी गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, आर्थिक तथा सामाजिक पूर्वाधारका क्षेत्रको विकास मार्फत गरिबी न्यूनीकरण गर्ने गरी चाहिँ यी विभिन्न बजेटका चाहिँ उद्देश्यहरू दिएको छ। ल, तपाईहरुले हेर्न सक्नुहुन्छ लैङ्गिक उत्तरदायी अथवा जलवायु परिवर्तन बजेट भनेर दिएको छ। लैङ्गिक उत्तरदायी बजेट चाहिँ प्रत्यक्ष लाभतर्फ चाहिँ 29.27% रहेको छ, अप्रत्यक्ष लाभतर्फ चाहिँ 12.90% रहेको छ, तटस्थतर्फ चाहिँ 57.83% रहेको छ। त्यसैगरी जलवायु परिवर्तन बजेटतर्फ चाहिँ प्रत्यक्ष लाभ चाहिँ 7.25% रहेको छ, अप्रत्यक्ष लाभ चाहिँ 23.98% रहेको छ भने तटस्थतर्फ चाहिँ 68.77% रहेको छ। त्यसैगरी बागमती प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 को चाहिँ केही झलकहरू चाहिँ हेरौँ है त। बागमती प्रदेशको कुल गृहस्थ उत्पादनमा क्षेत्रगत योगदानहरू चाहिँ रु 22 खर्ब 30 अर्ब 23 करोड रहेको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ प्राथमिक क्षेत्रको योगदान चाहिँ 12.42% रहेको छ कुल गृहस्थ उत्पादनमा। त्यसैगरी द्वितीय क्षेत्रको योगदान चाहिँ 10.52% रहेको छ भने तृतीय क्षेत्रको योगदान चाहिँ 77.07% रहेको छ। प्राथमिक क्षेत्रमा चाहिँ के के पर्दछन् भन्दा खानी तथा उत्खनन, कृषि तथा उत्खनन पर्दछन् भने द्वितीय क्षेत्रमा चाहिँ के के पर्दछन् भन्दा उद्योग, निर्माण, बिजुली, ग्यास, वाष्प तथा वातानुकूलिन आपूर्ति सेवा, पानी आपूर्ति, ढल निकास, फोहोर व्यवस्थापन जस्ता कुराहरू पर्छन्। त्यसैगरी तृतीय क्षेत्रमा चाहिँ सूचना र सञ्चार, घर जग्गा कारोबारको सेवा, थोक र खुर्दा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवा, यातायात तथा भण्डारण, आवास तथा भोजन सेवा, शिक्षा जस्ता कुराहरू चाहिँ तृतीय क्षेत्रमा पर्दछन्। के सम्झिनु होला भन्दा कुन कुन क्षेत्रको चाहिँ योगदान चाहिँ कति कति रहेको छ यो कुल ग्राहस्थ उत्पादनमा भनेर चाहिँ तपाईहरुले सम्झिनु होला। त्यसैगरी बागमती प्रदेशमा रहेका सङ्ग्रहालयहरू भनेर दिएको छ र जिल्ला र सङ्ग्रहालयको नाम दिएको छ। चितवन जिल्लामा रहेको सङ्ग्रहालय चाहिँ थारू संस्कृति सङ्ग्रहालय, चेपाङ सङ्ग्रहालय, सहकारी सङ्ग्रहालय चाहिँ चितवनमा रहेको छ। त्यसैगरी मकवानपुरमा चाहिँ वन्यजन्तु सङ्ग्रहालय रहेको छ। ललितपुरमा चाहिँ फुटबल सङ्ग्रहालय, नेपाली राष्ट्रिय पुस्तकालय पनि ललितपुर जिल्लामा रहेको छ। त्यसैगरी तामाङ सङ्ग्रहालय चाहिँ रसुवामा रहेको छ। त्यसैगरी बागमती सङ्ग्रहालय, हवाईजहाज सङ्ग्रहालय, ओलम्पिक सङ्ग्रहालय, राष्ट्रिय मुद्रा सङ्ग्रहालय, हुलाक सङ्ग्रहालय, नेपाली लोकबाजा सङ्ग्रहालय, वीरेन्द्र कला सङ्ग्रहालय र जनजाति सङ्ग्रहालय चाहिँ काठमाडौँ जिल्लामा रहेको छ। र भक्तपुरमा चाहिँ प्राचीन सङ्ग्रहालय रहेको छ है। भक्तपुरमा चाहिँ प्राचीन सङ्ग्रहालय रहेको छ। त्यसैगरी यहाँ चाहिँ बागमती प्रदेशमा अवस्थित विभिन्न राष्ट्रिय निकुञ्जहरूको बारेमा दिएको छ, जस्तै लाङटाङ राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज चाहिँ चितवन बागमती प्रदेशमा पर्ने राष्ट्रिय निकुञ्जहरू रहेका छन्। जस्तै लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा भएको भनेर भनेको छ। अब यो लाङटाङ राष्ट्रिय निकुञ्ज चाहिँ के के पाइन्छ भन्दा रातो पाण्डा, चितुवा, रतुवा, झारल, लङ्गुर बाँदर जस्ता विभिन्न प्रजातिका वासस्थान रहेको छ। अब तपाईहरुलाई चाहिँ रातो पाण्डाका लागि अर्थात् झारलको लागि चाहिँ प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्न सक्छ। यसको सही उत्तर चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज हुन्छ। त्यसैगरी यहाँ चाहिँ जैविक विविधताको दृष्टिकोणले 8 प्रकारको पारिस्थितिक प्रणाली पाइन्छ भनेको छ। त्यसैगरी जैविक विविधताले चाहिँ धनी चाहिँ कुन राष्ट्रिय निकुञ्ज हो भनेर पनि सोध्न सक्छ तपाईहरुलाई। यसको सही उत्तर रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज है। धेरै साथीहरूले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज भनेर झुक्किनुहुन्छ, तर जैविक विविधताको दृष्टिकोणले चाहिँ धेरै पारिस्थितिक प्रणाली पाइने प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। त्यसैगरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना विक्रम सम्वत 2058 साल माघ 11 गते भएको थियो। यस निकुञ्जमा चाहिँ 5 प्रकारको पारिस्थितिक प्रणाली पाइन्छ। त्यसैगरी चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2030 सालमा भएको हो। यो निकुञ्ज चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज पनि हो। यस निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यो निकुञ्ज चाहिँ चितवन, मकवानपुर, पर्सा, नवलपरासी पूर्व जिल्लामा रहेको छ। यो निकुञ्ज दोस्रो पटक विक्रम सम्वत 2073 7 महिना 1 गते राजपत्रमा प्रकाशन भएको थियो। यो राष्ट्रिय निकुञ्ज चाहिँ एकसिङ्गे गैडा, पाटेबाघ र हात्तीको लागि प्रसिद्ध रहेको छ। यो राष्ट्रिय निकुञ्जमा 7 प्रकारको पारिस्थितिक प्रणाली पाइन्छ है। लाङटाङ राष्ट्रिय निकुञ्ज पछिको चाहिँ जैविक विविधताले धनी राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज रहेको छ, जसमा चाहिँ 7 प्रकारको चाहिँ पारिस्थितिक प्रणाली पाइन्छ भने लाङटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ 8 प्रकारको पारिस्थितिक प्रणाली चाहिँ पाइन्छ। त्यसैगरी बागमती प्रदेशमा संरक्षण क्षेत्रहरू के के रहेका छन् भन्दा एउटा चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्र रहेको छ। गौरीशङ्कर संरक्षण क्षेत्रको चाहिँ स्थापना विक्रम सम्वत 2066 सालमा भएको हो। यसको क्षेत्रफल चाहिँ 2179 वर्ग किलोमिटर रहेको छ। यो रुकुम, रामेछाप, दोलखा र सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको छ। नेपालको 10वटा रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रमध्ये बागमती प्रदेशमा चाहिँ 2वटा रहेको छ, जुन चाहिँ एउटा 20 हजारी ताल र अर्को चाहिँ गोसाईकुण्ड तथा आसपासका चाहिँ तालहरू रहेका छन्। 20 हजारी ताल चाहिँ चितवन जिल्लामा पर्छ भने गोसाईकुण्ड चाहिँ रसुवा जिल्लामा पर्दछ। क्षेत्रफल कति छ भन्दा 20 हजारी तालको क्षेत्रफल 3200 हेक्टर रहेको छ भने गोसाइकुण्ड तथा आसपासका तालहरूको क्षेत्रफल चाहिँ 1030 हेक्टर रहेको छ। त्यसैगरी बागमती प्रदेशमा रहेका विभिन्न ताल, पोखरी, दहहरू भनेर दिएको छ। जस्तै चितवनमा चाहिँ गडुवा ताल, नन्दभाउजू ताल, 16 हजारी ताल, 20 हजारी ताल जस्ता तालहरू चाहिँ छ। र धादिङ जिल्लामा चाहिँ गङ्गा जमुना कुण्ड, कालो सेतो दह जस्ता विभिन्न कुण्ड दहहरू रहेका छन्। यसरी चाहिँ तपाईहरुले विभिन्न जिल्लामा अवस्थित ताल, पोखरी र दहहरू चाहिँ हेर्नुहोला। त्यसैगरी बागमती प्रदेशमा रहेका विमानस्थलहरू रहेको छ। चितवन जिल्लामा रहेको चाहिँ भरतपुर विमानस्थल, मेघौली विमानस्थल, दुईवटा विमानस्थल रहेको छ चितवन जिल्लामा। त्यसैगरी दोलखा जिल्लामा चाहिँ जिरी विमानस्थल रहेको छ। काठमाडौँमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। रसुवामा चाहिँ लाङटाङ विमानस्थल रहेको छ। त्यसैगरी रामेछापमा चाहिँ रामेछाप विमानस्थल रहेको छ। त्यसैगरी बागमती प्रदेशमा रहेका केही गढीहरू भनेर दिएको छ। जस्तै हेर्न सक्नुहुन्छ पौवा गढी चाहिँ सिन्धुली जिल्लामा रहेको छ, सिन्धुली गढी सिन्धुलीमा रहेको छ, हरिहर गढी सिन्धुलीमा रहेको छ, मुड्खु गढी चाहिँ काठमाडौँमा रहेको छ, उपरदाङ गढी चाहिँ चितवनमा रहेको छ, सागा चोक गढी चाहिँ सिन्धुपाल्चोकमा रहेको छ र दुनुवा गढी चाहिँ सिन्धुपाल्चोकमा रहेको छ। त्यसैगरी वन क्षेत्रको बारेमा हेरौँ। प्रदेशको कुल भूभागको वन क्षेत्रको हिस्सा चाहिँ 53.73% रहेको छ। त्यसैगरी नेपालको कुल वनको यस प्रदेशमा रहेको वन क्षेत्रको हिस्सा चाहिँ 17.05% रहेको छ। सामुदायिक वन सङ्ख्या चाहिँ 4503 वटा रहेको छ। कबुलियती वन सङ्ख्या चाहिँ 3337 वटा रहेको छ। निजी वन सङ्ख्या चाहिँ 579 वटा रहेको छ। धार्मिक वन सङ्ख्या चाहिँ 39 वटा रहेको छ र संरक्षित क्षेत्रले ओगटेको क्षेत्र चाहिँ 29.98% रहेको छ। त्यसैगरी खनिज पाइने ठाउँहरू हेरौँ। दोलखामा चाहिँ म्याग्नेसाइट पाइन्छ, काठमाडौँमा चाहिँ ग्यास पाइन्छ, सिन्धुपाल्चोकमा चाहिँ खरी पाइन्छ र रसुवामा चाहिँ गन्धक पाइन्छ, ठोसेमा चाहिँ फलाम पाइन्छ, रसुवामा अभ्रक पाइन्छ भने मकवानपुरमा चाहिँ सिसा पाइन्छ। यसरी चाहिँ विभिन्न खनिजहरू चाहिँ कुन कुन जिल्लामा पाइन्छ भनेर पनि यस बागमती प्रदेशको चाहिँ हामीले जानकारी हेरौँ। जस्तै तपाईहरुलाई म्याग्नेसाइट चाहिँ बागमती प्रदेशको कुन जिल्लामा पाइन्छ भनेर सोध्न सक्छ, यो चाहिँ दोलखा जिल्लामा पाउने गरिन्छ। हवस् त साथीहरू, बागमती प्रदेश सम्बन्धी चाहिँ विभिन्न जीके जेनरल नलेजका क्वेसनहरू चाहिँ यति नै रहेको छ। विभिन्न बागमती प्रदेशको चाहिँ विभिन्न जानकारीहरू हेऱ्यौँ हामीले, भूगोल हेऱ्यौँ, सोह्र योजनाका विभिन्न सूचकहरूमा कति कति पुर्याउने लक्ष्य छ भनेर हेऱ्यौँ, आर्थिक सर्वेक्षणका कुराहरू हेऱ्यौँ, 2078को जनगणना अनुसार चाहिँ विभिन्न जिल्लाहरूको जनघनत्व, कुन जिल्लामा बढी जनसङ्ख्या कुनमा कम भनेर यस्ता विभिन्न जानकारीहरू चाहिँ हेऱ्यौँ। आशा गर्दछु तपाईहरुलाई चाहिँ यो भिडियो राम्रो लाग्यो होला। कस्तो लाग्यो भिडियो जस्ताको जस्तै कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट राखिदिनु होला र तपाईहरुले चाहिँ अन्य प्रदेशहरूको पनि जानकारी चाहिँ तपाईहरुलाई हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा चाहिँ कुन प्रदेशको हेर्न चाहनुहुन्छ कमेन्ट सेक्सनमा लेख्नुहोला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.